गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
सत्य शान्ति प्रद इति मतं मुक्तिक्षेत्राभिराम। नानारूपं मणिकमुकुटं गण्डकीरकान्तं शालग्रामं जगद्भगतं नमो कृष्णाय राधा भक्ति हरिर्ज्ञानं ताभ्यां याचि समन्विता। तां श्री भागवतीं गाथां वन्दे युगलगुरु। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्वती शुद्ध कर्णाली जति पापवर्जित। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्री हरि रक्षतु राष्ट्र। श्री राधा सर्वेश्वर भगवान को, श्रीमद्भागवत भगवान को, परमहंस शिरोमणि शुकदेव स्वामी को, चक्रवर्ती सम्राट महाराज परीक्षित को, समुनकादि 88,000 ऋषि मुनिहरूको, पवित्र शङ्खमूल धामको, श्री जगत नारायण भगवान को, श्री बागमती मैया को, समागत भक्तजनहरूको जय जय श्री राधे। भगवत चरणारविन्द मकरन्द रस परायण उपस्थित स्नेहमयी करुणामयी वात्सल्यमयी आमाहरू, कर्तव्यनिष्ठ धर्मपरायण श्रद्धेय पिताजीहरू, व्यासपीठमा बसेर श्रीमद् भागवत महापुराणको सरस कथा माधुरी भगवत कथामृत कथा माधुरीको रस वर्षा गर्नुहुने दुवैजना व्यासपीठका आचार्यहरूलाई सबैले विधिवत सम्मानपूर्वक नमन गरौँ विनीत भावले। श्रीमद् भागवत महापुराणको यो सप्ताह अनुष्ठान को दोस्रो दिनको पावन कथामृत तपाईहरूले पान गर्नु। यो मान्छे संसारमा बुझ्दै बुझ्दैन, यो भनेर लाग्ने पनि छैन, बुझाएर सकिने पनि छैन, बुझ्नेवालो पनि छैन। किनभने काम क्रोध भयं चापि मोह लोभ मथो रज जन्म मृत्युश्च कार्पण्यं तन्द्रा क्षुधा तृषा तृष्णा लज्जा जरा दुःखं विषादो हर्ष एव च एभिर्दोषैः समायुक्तो स जीव इति कथ्यते। मान्छेमा विचित्र विचित्र वस्तुहरू छन्, त्यही भएर मान्छे, हामी मान्छे, भगवान होइनौँ, हामी मान्छे। किन? काम, क्रोध, लोभ, मोह यी हामीसँग सधैँ छन्। यी प्राइभेट सम्पत्ति हुन् हाम्रो, यो कसैले खोज्न सक्दैन। काम, क्रोध, लोभ, मोह यी हाम्रा प्राइभेट सम्पत्ति, निजी पैतृक सम्पत्ति, कहिले छोड्नेवाला छैन। जन्म मृत्युश्च कार्पण्यम, जन्म मृत्यु, कृपणता, लोभ, कन्जुस्याई, तृष्णा, लज्जा, जरा, दुःखम, आकांक्षा, इच्छा, लज्जा, लाज, शरम, तृष्णा, पाउने इच्छा, दुःखम दुःख, विषादम पश्चाताप, हर्ष खुसी, एभिर्दोषै समायुक्तो, यी दोषहरूले भरिएकोलाई जीव भन्छ। जीव के भन्छ? जीव। के केले? काम, क्रोध, लोभ, मोह, ईर्ष्या, घमण्ड, दम्भ, पाखण्ड, क्रोध, प्रशंसा, निन्दा, स्तुति, कृपणता, लोभी, कन्जुस्याई, जन्म, मृत्यु, हर्ष, आहा मैले नाति पाएँ भनेर ब्रुक ब्रुक नाच्छ। विषादो हर्ष एव च एभिर्दोषै समायुक्तो, एभिर्दोषै समायुक्तो स जीव, स जीव, स त्यो चाहिँ जीव हो। यी सबै भारी बोकेका मान्छे यहाँ आएका छौँ कि होइन? यी सबै भारी तपाईँसँग छन् कि छैन? भारी यस्तालाई भनिन्छ जीव। तपाईँ हामी त जीव कोटीका मान्छे। मेरो हातमा एउटा कागज आयो, देख्नुभयो? यहाँ असाध्यै सज्जन व्यक्तित्व, मैले अघि पनि भनेको थिएँ, हाम्रो मञ्चमा सज्जन राष्ट्रभक्त, देशभक्त, देशप्रेमी, यो मातृभूमिलाई सम्मान गर्ने र असल चरित्रवान व्यक्तिहरू आउँछन्। त देशलाई माया गर्ने, सञ्चार क्षेत्रबाट सबैको सन्देशलाई सुसूचित गर्न सक्ने प्रखर व्यक्तित्व राजेन्द्र बानियाज्यू, हाम्रो पत्रकार, उहाँ पाल्नु भएको छ, ताली बजाएर स्वागत गरौँ। ल ए बस्नु बस्नु। अनि कसै कसैले भगवान हामी नै हौँ भनिदिन्छन्, अनि हामी भगवान बन्न खुब लड्डी गर्छौँ, भगवान बन्ने हो बाँकी छ भन्छ। यी दोष हामी कहाँ छन्? यी दोष छन्। अनि हामी यी दोषका कारणले भगवानलाई चिन्न कहिल्यै सक्दैन। अर्को फेरि चारटा दोष छन् जीवमा, भनिदिउँ। तपाईँलाई घर जान हतार भएको होला। घर जान हतार भएकालाई मैले यस्तो गहिरो कुरो किन भन्नु पर्यो? माथि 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 त सतहको कुरा गर्दै भइहाल्छ, हुँदैन? ल बस्नु, आनन्दले बस्नु। मरेका दिन तपाईँलाई घोची घोची बागमतीमा ल्याएर घोची घोची आगो लाउँछन्, त्यो सम्झिनु अनि बस्नु। घोची घोची आगो बलेन आगो भएर मर्तेलको भाँडो भाँडो खन्याउँछन्। बा एकछिन आमाको मुख हेरौँ, बाउको मुख हेरौँ, एकछिन नडराइ हुन्थ्यो, कोही भन्नेवालो छैन। अनि के का लागि यो हत्ते लम्पट, के का लागि यो आसक्त? ठिक छ, यो किन आसक्त भयो त्यो पनि कुनै दिन भनौँला।
अर्को एउटा वेदमा मन्त्र, यो पनि वेदकै मन्त्र भने अर्को एउटा वैदिक मन्त्र छ। अस्मान माये सृजते विश्वमेतद, अस्मान माये सृजते विश्वमेतद, तस्माश्चान्यो माया सन्निरुद्ध। माया सन्निरुद्ध भन्छ श्वेताश्वतर उपनिषद। अस्मान माये सृजते विश्वमेतद, एतद विश्व, यो सारा ब्रह्माण्ड माया अधिपति भगवानले सृष्टि गर्यो। मायाको अधिपति भगवानले संसार बनाए। ऊ कहाँ बस्छ? ऊ कहाँ बस्छ? वेदले भन्छ स सर्वज्ञ सर्वविद यस्यैव महिमा भुवि दिव्य ब्रह्मपुरे एष। दिव्य ब्रह्मपुरे एष, एउटा ब्रह्मपुरमा भगवत धाम गोलोकमा बस्छ। अर्को कहाँ बस्छ? अन्तप्रविष्ट शास्ता जनानाम, मान्छेका घैँटामा भएर गएर बस्छ। भित्र कहाँ बस्छ फेरि ठाउँ ठेगाना? एउटा गोलोकमा बस्दो रहेछ, एउटा मान्छेमा बस्छ अरे। मान्छेमा भगवान कहाँ बस्छ भन्न सक्नुहुन्छ कोही? कसैले आँखामा भन्नु, आँखामा माया बस्छ, भगवान बस्दैन। आँखाले मायालाई निहाल्छ, सर्वत्र माया, हा हा how how कटाक्ष, आँखा भगवान बस्छ। कानमा, नाकका प्वालमा सिँगान आउँछ, के बस्छ भगवान? छ्या छ्या छ्या। अब हात गोडामा पनि बस्छ बस्दैन म जान्दिनँ, फेरि तपाईँले प्रश्न गर्नु होला, नबसे किन चलो त? मैले उत्तर के दिनु मैले? त्यसको पनि उत्तर छ छन त। भगवान कहाँ बस्छ भन्दा गीतामा भगवान योगेश्वर श्रीकृष्ण उत्तर दिनुहुन्छ, प्रष्ट उत्तर दिनुहुन्छ। कहाँ बस्छ? ईश्वर सर्वभूतानां हृदयेश्वर्जुन तिष्ठति। हे अर्जुन, म बस्ने ठाउँ तिमीलाई भन्दैन, जीवात्माको हृदयमा म गएर बस्छु। त्यसो भए हृदयमा दुईटा बस्दा रहेछन् हौ, थाहा पाइयो आज पाइएन? को को बस्छन्? एउटा तपाईँ, एउटा भगवान। यो म म म म भन्ने छ नि एउटा मान्छे, त्यो बस्छ यहाँभित्रै। अर्को त्यो मको मालिक भगवान बस्नुहुन्छ। परमं पुरुषम दिव्यम, ल कस्तो बस्छ त्यो अर्को? परमं पुरुषम दिव्यम पुरुष बस्छ, दिव्य पुरुष छ ऊ पनि बस्छ। अनि अर्को अदिव्य मान्छे पनि बस्छ। अनि षष्ठचात्मा बध्यते भोक्तृभाव। अनिस यो तुच्छ जीवात्मा पनि, यो फोहोरी जीवात्मा ले म खाउँ मै लाउँ सुख सेलवा मज्जा म गरौँ म नाचौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने काम क्रोध घमण्ड दम्भ ईर्ष्या पाखण्ड सारा कुरो थाप्लामा बोकेर भारी मन भएको जीव पनि यहीँ बस्छ। अनि त्यो जीवको साक्षी भएको परमात्मा पनि त्यहीँ बस्छ। दुईटा छन् संसारमा। संसारमा के के रहेछन्? दुईटा रहेछन्। को? एउटा म, एउटा मेरो। यो अनिशष्ट आत्मा, तपाईँ अनन्त आत्मा भगवान। आत्मा दुईटा हुन्छ, भ्रम पर्ला नि मान्छेलाई। यो आत्मा शब्दले संसारलाई बडा तबल्का मच्चाएको छ। अयमात्मा ब्रह्म भन्ने शब्द आयो फेरि एक ठाउँ, आत्मा नै ब्रह्म हो भनिदियो। अनि अर्को फेरि अनन्त आत्मा, आत्मा ब्रह्म नै हो भनिदियो। अर्कोतिर फेरि अनिशष्ट आत्मा, आत्मा ब्रह्म होइन, अनिश आत्मा अनिश भनिदियो। बाह, दुई थरीको सङ्ग्राम लड्डी सुरु भयो। एउटा अनिश आत्मा, एउटा ईश आत्मा। आत्मा दुईटा हुन्छ, ध्यान दिनु है, तपाईँहरूलाई भ्रम पर्ला फेरि। एउटा अनिश तपाईँ हामी ईश्वर होइनौँ। अर्को ईश सर्वसमर्थशाली भगवान। आत्मा दुईटा हुँदा रहेछ। फेरि ती दुईटा आत्मा कहाँ अलग अलग अंश बन्ड गरेर बस्छन्, छुट्टा छुट्टै होइन, एकै ठाउँ बस्छन्। द्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिसस्व जाते। एउटा वृक्षमा दुईटा पंक्षी बस्छन्।
एउटा वृक्ष यो शरीरमा दुईटा पंक्षी बस्छन्, एउटा ईश पंक्षी, एउटा अनिश पंक्षी। जस्तो काइदा कुरो आयो त ईश पंक्षी जो हो ऊ खाँदैन पनि, दुखी पनि छैन, टेन्सन पनि छैन, चिन्ता पनि छैन, आनन्दसँग मुस्कुराइरहन्छ, दाल भात खिचडी खाँदैन, हाँसिरहन्छ। अनिश आत्मा खान नपाए चाउरे बाउरे जस्तो मुख पारेर बस्छ। हो, ईश आत्मा मुस्कुराइरहन्छ नखाँदा पनि, अनिश आत्मा खान नपाउँदा जर जर भएर रिसाएर हिँ गरेर बस्छ। त्यो रुन्चेलाई पनि कतिले भगवान भन्दै, त्यो रुन्चे छ नि एउटा अनिशवाला आत्मा, ए यो पनि आत्मा त्यो पनि आत्मा, सबै खिचडी प्रसाद भयो। एउटा रुन्चे आत्मा र अरुन्चे आत्मा छ। रुन्चे आत्मा तपाईँ हामी नरुनेवालाहरू, नरुन्चे आत्मा साक्षात ठाकुरजी हो कि होइन? देवी भागवतले प्रष्ट लेखेको छ, सचात्मा स परब्रह्म, सचात्मा स परब्रह्म कृष्ण इत्याभिधीयते। सचात्मा त्यो आत्मा, स परब्रह्म त्यो आत्मा चाहिँ परब्रह्मको आत्मा हो। त्यो परब्रह्मलाई के नामले जानिन्छ? कृष्ण इत्याभिधीयते। राधे राधे। प्रश्न भयो है, त्यसलाई कृष्ण भनिन्छ। बुझ्नुभयो आमा बाले? एउटा ईश आत्मा छ, एउटा अनिश आत्मा छ, त्यो दुईटै हामी माथि छ, हामी भित्रै छ। अनिश आत्माका साथमा ईश आत्मा सँगै बस्छ, तर अनिश आत्मा जो छ त्यो मेरो छोरो, मेरी छोरी, मेरो बुहारी, मेरो घर, मेरो धन, मेरो सम्पत्ति, मेरो मान, मेरो प्रतिष्ठा, मेरो इज्जत, सारा प्रपञ्च मेरो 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 भन्छ बस्छ। अर्को ईश आत्मा मेरो भन्दैन, आनन्दमा। आनन्दो ब्रह्मेति विजानात् आनन्दाध्याय खल्विमानी भूतानि, ऊ आनन्दसँगले बस्छ। सच्चिदानन्द रूपाय, उसको स्वरूपै सच्चित आनन्द छ, कहिले ऊ नाश हुँदैन। यो पनि नाश हुँदैन, तर यो आफूले गरेको कर्मको भोक्ता भएर बस्छ, ऊ परमात्मा साक्षी भएर बस्छ। हामी कहाँ दुईटा वस्तुहरू छन् होइन? हो, एउटा जीवात्मा, एउटा परमात्मा, अर्को एउटा पनि छ। अघि सुरुमै भनेको थिएँ मैले, अस्मान माये सृजते विश्वमे तत। माये माया भएको भगवान। कति ज्ञानीहरू माया पनि छैन, जीव पनि छैन, डङ डङ डुङ पारिदिन्छ, डङ डङ डुङ डुङ। त भगवानको माया नित्य हो, माया छ। एक वस्तु याद गर्नु, माया छ कि छैन? तपाईँले माया भनेको यसो नानीलाई चाट्नु मोही खानु माया भन्ने त्यो होइन हो। माया भन्ने भगवानको शक्ति हो एउटा। त्यो बेला अस्मान माया, मायापति भगवानले यो जगत बनाउनु भयो भन्छ नि, मायाको मालिक हुनुहुन्छ। माया भगवानसँग छ एउटा माया, वेदले भन्छ। अब भागवत के भन्छ? विष्णुर माया भगवती यया सम्मोहितम जगत। त्यहाँ पनि माया आयो, आएन? आएन? अब श्वेताश्वतर उपनिषद माया आयो, अस्मिन् माया सृजते विश्वमे, त्यहाँ पनि माया आयो। फेरि पराश शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया, त्यहाँ पनि माया आयो। वैष्णवे पेतनन माया पुत्र स्नेहमयी विभु, त्यहाँ पनि माया आयो। यशोदा मैयालाई भगवानले माया खनाइदिनु भयो, ला माया त्यहाँ पनि आयो। गीतामा फेरि माया आयो, दैवी एषा गुणमयी मम माया। यो सोफा अलिक पछि भएछ, अगाडि सार्नु न, दर्शक अलिक अगाडि सार्नु त हो है, हो त्यही। अब त्यहाँ पनि आयो दैवी एषा गुणमयी मम माया। कसको माया अरे? मम माया। मम कसले भनेको यो? भगवानले। मेरी माया छन् भगवानले भन्नुभयो। अहिलेकाले माया चाहे छैन भन्छन्। जसले गीता व्याख्या गर्यो, गीता भनो, अर्जुनलाई सुनायो, उसले चाहिँ मेरी माया छन् भन्छन्, भन्नुहुन्छ। आजकलका मान्छे माया साया छैन, सब झुट्टा हो, ब्रह्म सत्य जगन मिथ्या भन्ने। भगवान कृष्ण त्यसो भन्नु कि भन्नु? अस्मिन् माई सृजते विश्वमेतद। वेददेखि गीतादेखि भागवतमा यो प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वरो। अव्यक्त भनेको माया, भागवत पनि माया माया भन। अब जब व्यासले माने चिन्तित भएका बेला नारदजीले उपदेश गर्नुभयो, भक्तिको उपदेश गर्नुभयो, फेरि व्यासले ध्यान गर्नुभयो, भक्ति गर्नुभयो। त्यहाँ के भन्नुहुन्छ थाहा छ? अपश्यत पुरुषं पूर्वं मायां च तदुपाश्रया यया सम्मोहितं जीवं आत्मन त्रिगुणा। ल अरे कति कति ज्ञानीहरूले माया छैन, जीव छैन, भए भएको केवल भगवान मात्रै छ भन्दै, तर भागवतले मायाको तमाम व्याख्या गरौँ। गीतामा त मेरी माया मेरी भन्नुहुन्छ भगवान, अनि भगवानको वस्तु कसको साथ छैन भन्छ। फेरि गीता भगवान भन्नुहुन्छ 13औं अध्याय, हेर यो माया भन्ने अहिले आएको भर्खरै जन्मेको भ्रम मनको कल्पना होइन, हेर याद गर माया कहिले आयो? पुरुषं प्रकृतिं चैव विद्यानादि उभावपि। राधे राधे। अनि कसरी भ्रम भयो मान्छेलाई, माया पनि छैन, जीव पनि छैन, सिँगै भगवान मात्रै छ। अब अहिले धेरै यहाँभन्दा धेरै तपाईँलाई प्रमाण दिनु पर्दैन, धेरै बुझ्नुहुन्छ। आज एउटा मन्त्र अझै तपाईँलाई भन्ने, श्वेताश्वतर क्षरम प्रधानम अमृताक्षरम हर क्षरात्मा नापिसत देव एक तस्याभिध्यानात् योजना तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्ति। विश्वमाया निवृत्ति। माया रहेछ कि रहेन आमा बा? खै बोलेको माया रहेछ कि रहेन रहेछ? जीव पनि छ। यो व्यक्त जीवेश्वर हो, एउटा जीव छ, एउटा ईश्वर छ, एउटा अव्यक्त माने प्रकृति छ, तिनवटा छ। यो भागवत त्यसलाई भन्छ तिनवटा कुरालाई भन्छ तत्त्वत्रय भनिन्छ। तत्त्वत्रय के भनिन्छ? तत्त्वत्रय। तत्त्वत्रयको ज्ञान नभइकन तपाईँ हामीले भगवान साक्षात्कार गर्न सक्दैन। तत्त्वत्रय माने एउटा संसारमा भगवान सर्वज्ञ, सर्वतन्त्र, स्वतन्त्र, सर्वज्ञ भगवान हुनुहुन्छ एक। अर्को त्यो भगवानको अधीनमा रहेको जीव तत्त्व छ दुई। अनि त्यो जीव र भगवानका बीचमा पर्दा लगाइदिने माया छ तिन। त्रिविधम ब्रह्ममे तत्, तिनवटा तत्त्व छ। यति कुरो ज्ञान गरेपछि बल्ल मान्छेमा चेतना आउँछ, ज्ञान आउँछ, बुद्धि आउँछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव